यस्तो बबाल गाडी हो। अब अलिक मजाले बुझ्नु नि त। यो चाहिँ अनि नेपालमा चाहिँ नि जे बनाउनु पनि सक्ने युवा हुनुहुँदो रहेछ त नि यो, होइन त?
नेपालमा बन्यो एउटा यस्तो गाडी। झापाका एक युवाले बनाएका छन् चारजना बस्न मिल्ने गाडी। मेड इन नेपाल लेखेर उनले यो गाडी बनाएका छन्। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज यहाँ एउटा गाडी बनाउनु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गाडीको टेस्ट ड्राइभ र उहाँको इन्टरभ्यू लिएर आज हामी आउँदैछौँ। उहाँले बनाउनु भएको, नेपालमै बनाउनु भएको यो कार मलाई साह्रै राम्रो लाग्यो। यो कार होइन, तपाईँहरूलाई कस्तो लाग्यो? पेट्रोलबाट चल्ने कार बनाउनु भएको रहेछ। अब यसको बारेमा थप जानकारी त भिडियो हेरेपछि थाहा हुन्छ र यो भिडियो मन पर्यो भने सक्दो सेयर गर्नुहोला र यो भिडियो पुरा हेर्नुहोला। यही भन्दै आजको भिडियो हामी सुरु गर्न चाहन्छौँ।
हजुरको नाम के भन्नुभयो? अर्जुन विश्वकर्मा। अर्जुन विश्वकर्मा उहाँले बनाउनु भएको, एकजना झापाली युवा उहाँले बनाउनु भएको गाडी यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ बच्चा सानो बाबु हुनुहुन्छ रहेछ, सोध्नु पर्यो। बाबु गाडी कस्तो छ? राम्रो? यहाँ आउनु त राम्रो कि नराम्रो भन्नुहोस्। गाडी राम्रो कि नराम्रो? राम्रो छ। सानो बाबुलाई राम्रो लाग्यो किन? कसले बनाउनु भएको यो? ए यता दादाले? ल ठिक छ। यो यस्तो गाडी जुन हेर्दै सबैलाई किनौँ किनौँ जस्तो, सबै चिज होममेड छ, एकदम स्पेसल छ। यो गाडीको फिचर म यहाँबाट लान्छु। मेड इन नेपाल, यो नेपालमा नेपालीले बनाएको गाडी हो। ठक्क सिरुपाते खुकुरी। यो देख्दाखेरि लाग्छ यो काहीँ इन्टरनेटमा राखेर विदेशतिर पठाइदिने भने कतिले ओहो ड्रिम कार जस्तो क्या। हेर्नुहोस् त, यो कसले बनाउनु भयो, यो गाडीभित्र के के छ फिचर, यी कुराकानी र एउटा स्टोरी छ यहाँनिर। परदेश बसेका युवा विदेशमा बिमारी भएर घर फर्केपछि कमाउन, परिवारको लागि केही गर्नका लागि परदेश बसेका युवा, फेरि यो हरेक घरसँग छुने खालको कथा छ। यो गाडी बनाउन भन्दा पहिले उहाँले आफ्नो घर बनाउन चाहनुहुन्थ्यो। अहिले अरूको जमिनमा अरूको घरमा बस्नुहुन्छ उहाँ, तर हेर्नुहोस् सपना यति ठुलो छ कि अर्काकै घरमा बसे पनि गाडी चाहिँ आफ्नो बनाउनु भएको छ उहाँले। आउनुहोस् त, म तपाईँको, मलाई धेरै कुरा त थाहा नै छैन, तर थोरै कुरा जति थाहा पाएँ नि यहाँ छुने खालको। त्यो मलेसियाको भिजा नसकिँदै तपाईँ नेपाल फर्किनु पर्यो। म अलिकति अगाडि तपाईँलाई ल्याएर राख्छु। त्यो परदेशले तपाईँलाई नेपाल पठाएको थिएन, तर बिमारी हुने बित्तिकै नेपाल आउनु पर्यो है। आजभन्दा 4 महिना अगाडि मात्रै नेपाल आउनुभएको,
4 महिना अगाडि नेपाल आएर अनि यसरी गरेँ।
यो सुरु भएको है।
योभन्दा अगाडि त अब अर्कै बनाएको थिएँ पहिले, त्यो थालेर त्यसलाई पनि पुरा सक्न पाइनँ।
हजुर
अब त्यस्तै समस्यै थियो, घरको समस्याले गर्दाखेरि म विदेश गएको थिएँ।
हजुर,
विदेश गइसकेपछि फेरि बिरामी, उता पनि बिरामी भएर उहाँ पनि काम गर्न सकिएन। उहाँ 14 महिना बसेँ विदेशमा, मलेसिया 14 महिना बसेँ।
मलेसिया। हेर्नु न, हातमा पासपोर्ट नबोकिकन परदेश नपसिकन हाम्रो परिवार पाल्न गाह्रो भइसक्यो है।
गाह्रो भइसक्यो अहिले नेपालको।
सपना त हामीले सपनामै मात्रै देख्न थाल्यौँ, विपना प्रदेशमा हुन्छ हाम्रो, होइन होइन।
हाम्रो विपना त प्रदेशमै, अब उहाँ काम नगरिकन अब घरमा त केही चल्दै चल्दैन यहाँ।
तर तपाईँ जतिको मान्छे पनि विदेश जानुपर्छ भनेपछि त एउटा 4 महिनामा गाडी बनाउन, अझ धेरै चिज उहाँले बनाउनु भएको रहेछ। क्षमता भनेकै त्यो नदेखिने हुँदो रहेछ क्या। अब यो गरिबीले कहिलेकाहीँ देख्न पाउँदैन रहेछ, कहिलेकाहीँ अब यस्तै त हो, देशमा अवसर छैन भने पनि त्यो क्षमतावान मान्छे पनि त्यहीँ पलायन हुने रहेछन् या त त्यहीँ विचलित हराउने रहेछन्। यति भन्नुहोस्, मन पर्यो कि परेन? हुन त हाम्रो देशले गाडी अहिले उत्पादन गर्दैन, हामीले जस्तै गाडी बनाए पनि सायद विश्व बजारमा हामी पुग्न सक्दैनौँ होला, तर यो नराम्रो त छैन नि त। हेर्नुहोस्, अब म तपाईँको यो गाडीको अगाडिको खोल्न आउँछु ल। यस्तो मजाको सिस्टम छ है यो त फेरि। यहाँ हेर्नुहोस्, अब सिरुपाते खुकुरी सट्ट के हुन्छ, सिरुपाते खुकुरी यो थियो। हेर्नुहोस् गाडी भित्रका फिचरहरू।
यो CBZ 160 old मोडलको इन्जिन प्रयोग गरेको छु मैले।
हजुर
यो अब कबाडीबाटै किनेर ल्याएको थिएँ धेरै अगाडि, समस्या धेरै थियो।
हजुर
यसलाई मैले आफै बनाएको थियो। अब ग्यारेजमा गएको एकजना थियो, ग्यारेजमा गएर अब त्यहाँ एउटा चिनेकै दाइ हुनुहुन्छ, आफै गर समस्या पर्यो भने म हेल्प गर्छु भन्नुभएको थियो, तर मैले आफै बनाएँ।
हजुर हजुर,
अरू धेरै समस्याहरू थियो, त्यो बनाएर लिएर अनि ल्याएर बनाउनु
यो पुराना चिजहरूलाई लिएर नयाँ चिज बनाउनु भयो है।
नयाँ। हजुर,
यहाँ धेरै फिचरहरू रहेछन् र खुसीको कुरा चाहिँ टक्क यो आउँदैछ। यो कसरी झार्ने हो? अघि एउटा साथीले नजानेर
यो लक चाहिँ टिफिन गाडीबाट इन्सपायर भएर बनाएको थिएँ।
ए टिफिन, ओ सही आइडिया लाउनु भएछ है। यो बनाउन 4 महिना समय लाग्यो।
4 महिना।
4 महिनामै बनाऊ है?
यो 4 महिनामै बनेको, यो नयाँ बनेको थियो 4 महिना। म 4 महिनादेखि आएको थिएँ भनेपछि 4 महिना पनि पुरै भएको छैन यो, होइन?
छैन,
त्यस्तै 4 महिना पनि पुरै भइसकेको
बिमारी भएर फर्किनु भयो है। हजुरलाई पनि सोधिरहेको थिएँ, अब यो गाडी बनाएसँगै कति कस्ट लाग्यो तपाईँको खर्च चाहिँ?
अहिलेसम्म मैले यसमा चाहिँ लगभग 4 लाख जति पैसा खर्च्यो। तर यो चाहिँ अब एकैचोटि त्यति खर्च गरेको होइन, काम गर्दै आउँदै अनि पढ्थेँ पनि म।
हजुर।
अब 12सम्म पढ्दाखेरि चाहिँ अगाडिदेखि नै सामानहरू चाहिँ मैले पहिलेदेखि नै किन्दै आइरहेको थिएँ कि
ए यो भनेको यी सामानहरू चाहिँ मलेसिया जानु अगाडि पनि थियो?
अगाडि नै थियो। धेरै सामानहरू अगाडि नै किनेर राखेर त्यत्तिकै त्यो आधी गाडीमै थियो नि त सामान त, अर्को बनाउँदाखेरि आधी त्यसमै लागिरहेको थियो।
अगाडि पनि। हजुर
अनि कति सामान काम दिएन, अब त्यो धेरै क्याले खाइसक्यो, बिग्रियो।
हजुर।
अनि त्यसपछि पछि आएर पनि एक दुईवटा सामानहरू चाहिँ किनेँ।
यो गाडी कति लिटरले कति किलोमिटर कुद्छ?
मैले अस्ति एकचोटि चेक गर्दाखेरि अब यसलाई पुरै चेक गरेको छैन होइन, अब लगभग 30 वर्षै पुरानो इन्जिन छ, धेरै पुरानो इन्जिन छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अस्ति मैले चेक गर्दाखेरि 750 ml तेल हालेको थिएँ पेट्रोल। त्यो हाल्दाखेरि म 20 किलोमिटर चाहिँ पुरै कम्प्लिटली कुदेर आएको थिएँ।
हजुर।
त्यति बेला पनि पेट्रोल सकिएको थिएन।
भनेपछि त 30 दिन्छ क्या?
भनेपछि लगभग 1 लिटरले 30-35 दिन सक्छ अब यसको।
को लुक तपाईँले बनाएको 1 लिटरले कुद्दो रहेछ, कस्ट 4 लाख लागेको होइन? पुरानो जोडेर के छ त तपाईँको अब के बनाउने रहर सपना?
मेरो सपनाहरू त धेरै थियो होइन। अब मैले अहिले करेन्टली एउटा सोचेको कुरा चाहिँ के छ भन्दाखेरि अहिले धान काट्ने मेसिन चाहिँ एउटा बनाउँछु भन्ने योजना छ मेरो।
हजुर।
तर अब त्यही हो, आर्थिक स्थिति कमजोर छ, अब पैसाको कुरा छैन। त्यो हुँदा अब कुनै अब अवसर मिल्यो भने चाहिँ म धान काट्ने मेसिनमा अब रिसर्च गरेर एउटा बनाउनु खोज्छु त्यसको चाहिँ।
तपाईँको पहिले पढाइ चाहिँ के सब्जेक्ट पढ्नुहुन्थ्यो?
मैले अब 10सम्म चाहिँ कमर्स लिएर पढेँ हो। अनि 11 12 कम्प्युटर साइन्स कमर्स पढेँ, कम्प्युटर साइन्स पढेको थिएँ। अनि 12 सकेर ब्याचलर पढ्नेवालाको लागि एडमिसनको लागि रेडी भइसकेको थिएँ। अब किताबहरू सबै किनिसकेको थिएँ। त्यो पछि धेरै समस्या भयो घरमा, समस्या भइसकेपछि पासपोर्ट बनाएर अनि ऋण बोकेर विदेश गएँ। म अगाडिदेखि पढ्दै मेरो भनेको कलेज जाँदाखेरि म किताबभन्दा पनि ब्यागमा फेर्ने लुगा लिएर जान्थेँ, किनकि उतै गयो कलेज पढिसक्यो अनि उतै उतैबाट काममा गयो, ड्रेस चेन्ज गऱ्यो, काम गऱ्यो, अनि बेलुका राति उतै गऱ्यो।
किन, के काम गर्नुहुन्थ्यो?
म भनेको ट्रस्टको काम गर्थेँ, खानाहरू लगाउने, त्यो ग्रिलहरूको काम गर्थेँ क्या, त्यो काम गर्थेँ म। अनि त्यही गर्दाखेरि उतै काम गऱ्यो अनि बेलुका राति घर आयो। अनि घर आइसकेपछि पनि राति फेरि अरू काममा भयो, गाडीको काममा पहिले गर्थेँ राति। अनि मेरो सुताइ भनेको राति 11 बजे 11:30 त्यस्तोमा हुन्थ्यो मेरो चाहिँ।
किताबको ठाउँमा कपडा बोकेर जानुहुन्थ्यो है।
भन्दा धेरै लुगा हुन्थ्यो, एक्स्ट्रा चेन्ज गर्ने लुगा बोकेर जान्थ्यो।
विद्यालयमा पढ्नु पनि छ, आफू बाँच्नु पनि छ।
पढ्नु पनि छ, लुगा पनि, अनि आफ्नो सपना पनि पुरा गर्नु
तारिफ गर्नेहरूको समूहसँगै आफूभित्रका कमजोरी पाटोहरू जुन आर्थिक पाटोहरूले धेरै यात्राहरूलाई त रोक्ला है
रोक्छ नि त्यो त। अब आफ्नो सपनाले मात्रै पनि भएन नि त, अब आफू पनि चल्दै जानु पर्यो। अब चल्नको लागि चाहिँ त्यही पैसाकै कुरा आउँछ। पैसै नभइसकेपछि त के गर्नु, अब यो बनाउँछु भनेर मात्रै पनि हुँदैन। अब यो सबै सामान हुन्थ्यो भने यदि मलाई अब सायद 3-4 महिना पनि लाग्दैन थियो होला, डेढ दुई महिनामै पनि सक्थ्यो होला।
बनाउन है,
यो 3-4 महिना अहिले सकेँ, 3-4 महिनाको यसलाई सक्न बनाउनको लागि मेरो 4 वर्षको छ क्या अझ लामो यात्रा। 4 वर्षको यात्राले मात्रै यो 4 महिनामा सकिन्छ।
यी सब पैसाले टालेन है।
यो सब पैसाकै समस्या छ
उहाँको एउटा युट्युब च्यानल पनि छ, ब्रदर नेपाल।
ब्रदर नेपाल।
मेरो क्यामेरा पछाडिपट्टि जान्छ। सहयोग गर्नेले सहयोग गरिदिनु होला, नगर्नेले हरेक नेपालीले उहाँको च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला जतिले हेर्नुहुन्छ। मैले यो भिडियोको तल लिङ्कमा पनि उहाँको च्यानल राखिदिएको छु। हामीले उहाँको च्यानलमा गएर उहाँले बनाएका भिडियोहरू हेरिदियौँ भने उहाँलाई केही न केही सपोर्ट मिल्नेछ। युट्युब र युट्युबर अब हेर्नु न, जे गरे पनि युट्युबमा त अहिले विश्वकै टप कम्पनीहरूको त युट्युब च्यानल छ भने उहाँले पनि खोल्नु भएको छ त्यो च्यानल सब्सक्राइब गरिदिनु होला। समस्या धेरै छन्, रहर, इच्छा, आवश्यकता देशमा अब यी कथाहरू यस्ता हुन्छ नि, यो चाहिँ कसरी समाधान गर्ने भन्ने पनि सोल्युसन छैन होइन।
क्या सोल्युसनै छैन यसमा।
अब जसरी चल्दैछ चल्दै जान्छ। अब न त्योसँग अब लड्दै जाने मात्रै हो। अब एकैचोटि यसलाई सर्लक्क सघाउँछु गर्छु अनि म आनन्दले बस्छु भन्ने खालको त त्यो कल्पनामा।
काया पलटै होइन।